Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
चुन्मु र डोल्मो नाम गरेको यो आनीहरू हाम्रो गुम्बामा, हाम्रो आश्रममा आउनुभएकै छैन भनेर भन्नुभयो कि।
तपाईँहरूकै अगाडि?
हाम्रै अगाडि।
रातिको कुरा म सुतिरहेको थियो, यसो हेर्दाखेरि त्यो वरिपरि हिँडिरहेको थियो, त्यो सेतो कपडा लगाएर बरक बरक।
त्यो भित्रकै मान्छे कि बाहिरको मान्छे?
त्यही भित्रको मान्छे, अब त्यही भित्रको मान्छे त्यो हिँडिरहेको थियो। अब मैले चिन्नु पनि सकिनँ त्यो उनीहरू।
कानुनले पनि अलिकति ऊ सपोर्ट गर्नुपर्ने ठाउँमा कानुनले नै उल्टो उसलाई पेलिदिएको छ, अनि त्यही भएर उसले अगाडि गएर बढ्न नसके जस्तो लाग्छ।
त अब अहिलेसम्म अब त्यहाँ नभएपछि केही भयो होला जस्तो पनि लागिरहेको छ।
त्यहीँ भित्रैबाट?
त्यही भित्रबाट त्यहाँ बस्नु थालेको चाहिँ भर्खर भर्खर नै हो। अब त्यहाँ चाहिँ कति 70 सालतिर कति गएको हो क्यारे त्यहाँ चाहिँ है, त्यो ठाउँमा चाहिँ। नत्र पहिले पहिले चाहिँ बाह्रदेखि अब सर्लाही सिन्धुली 3-4 देशै घुमेर चाहिँ गएको भने त्यहाँ त पछि लास्टमा अन्तिमचोटि 71 साल माघको त्यस्तै कति 6-7 कतिर हो कति हो चाहिँ फोन गरेको थियो मलाई।
अन्तिमचोटि चाहिँ कहिले भेट भएको थियो? के भनेर कल गर्नुभएको थियो त्यो टाइममा?
बुवा मलाई भोलि भेट्न आइज भन्यो कि। अनि मलाई भेट्न आइज भनेपछि त नजिकको बाटो होइन, जानु नै काठमाडौँ एक दिन लाग्छ, त्यहाँबाट एक दिन लाग्छ बाटो, 2-4 दिन मलाई लाग्छ। अनि मसँग खर्च पनि छैन छोरी, अब भोलि कसरी आउनु भनेर भन्दाखेरि फोन ट्याक्क काट्यो कि त्यसले फोन।
आफै त्यो बेला चाहिँ साउन्ड त्यो बोली हुन्छ नि सुन्दाखेरि, भोइस सुन्दाखेरि लाइक अलिक नर्भस टाइपको, रुन आँटेको जस्तो, त्यो आत्तिएको जस्तो त्यस्तो थियो कि नर्मलै थियो?
हजुर बोली त्यसको सधैँभरि त्यो चिच्याउने कराउने बानी छैन, धर्म गर्ने मान्छे हो कि सानो बोली बोल्थ्यो। अनि बुवा मलाई भेट्न आऊ भन्थ्यो। अनि त्यहाँबाट म अनि भोलि त म भेट्न आउँदैन छोरी, अब म पछि चैतेमा पूजा लाउँछु भनेको थिएँ कि। अनि चैतेमा पूजा लगाएपछि म आउँछ भनेको थिएँ। फेरि पूजा पनि म जानु पाएन। त्यहाँबाट भूकम्प गयो। भूकम्प गएपछि त्यहाँ गजुरको एउटा बाजे थियो, त्यहाँ बस्ने उनीहरूसँग। बाजेलाई मैले सोधेँ कि, सोधेखेरि म 3 दिन बसेको थियो भाइ, मैले 3 दिन बस्दाखेरि भेटेन भने कि त्यसले, भेटेन भने त्यहाँबाट त अब कहाँ गयो त बच्चाहरू त। अब त्यहाँ ठाउँमा चाहिँ के भएछ भन्दाखेरि त्यहाँ एउटा पात पनि झरेको छैन, त्यो तपाईँको स्थलमा त राम्रै छ भने। अब ठिकै छ, त्यो भित्र बस्यो मान्छे त्यत्रो 4 वर्ष चाहिँ अब धर्मकर्म बसेको मान्छे कहाँ जाला भने मलाई विश्वास लाग्यो है कि उसको चाहिँ उसकोमा बसेको मान्छे विश्वास लाग्यो। अनि त्यहाँबाट म असारमा जान्छु, आमा चाहिँ म पनि फेरि यहाँ फेरि भाइचीको बिहे थियो कि जेठमा, भाइचीको बिहे गरेर अनि यहाँबाट असारमा हामी आमा चाहिँ म पनि गएको।
त्यहाँदेखि कन्ट्याक्ट भएन।
त्यहाँदेखि मसँग आम्मा कन्ट्याक्टै भएन, कहाँ गयो क्याँ गयो के गर्यो भन्नेसम्म अहिलेसम्म पत्तो पनि आएन। अब यो मिडियामा गएर अस्ति काठमाडौँ पनि बोल्नु भनेर गयो।
अनि त्यस पछाडि तपाईँले त्यहाँ गएर आनीलाई सोध्नुभयो, सोद्धाखेरि थाहा भएन भन्ने खालको कुरो भयो, त्यो पछाडि के गर्नुभयो?
त्यहाँबाट चाहिँ मैले अनि अन्धै त्यहाँ गयो। त्यहाँ गएपछि सोधेँ त्यो तप्चेन बाजेलाई भनेर सोधेँ। सोद्धाखेरि यहाँबाट गइसक्यो उनीहरू माखामै भने कि, माखामै गइसक्यो भने। अब यहाँ 4-5 वर्ष यसको चाहिँ आश्रम बसेर चाहिँ अनि भनेर चाहिँ बसेको मान्छे किन कसरी जान्छ मैले भन्दाखेरि उसले के भन्यो भनेदेखि यस्तो मान्छे कति आउँछ कति जान्छ भने त्यो तप्चेन बाजे भने चाहिँ म ठ्याक्कै चिन्छु कि त्यो मान्छेलाई, त्यो फोटो पनि दिएको छ।
हजुर।
त्यसले त्यसो भने त्यहाँबाट चाहिँ यस्तो गरी बसेको मान्छे छतमा निस्केर जानु नपर्ने कहाँ गयो त भन्दाखेरि त्यसले चाहिँ गइसक्यो मान्छे यहाँबाट छैन हामी यहाँसँग भने। अनि त्यहाँबाट चाहिँ यस्तो उतापट्टि जाने ठाउँ चाहिँ कि त्यो भान्सा किस्काबाट चाहिँ अलि यतापट्टि जाने दायाँपट्टि छ कि। अनि म लुइँ लुइँ जानु लागेको थियो। अनि एकजना फुच्चे आएर ए बाजे त्यता जानु हुँदैन भने, किन भने त गुरुको अनुमति त जानु पाउँदैन भनेर भन्यो कि। मलाई त त्यहाँबाट त अब जान नपाएपछि भन्नु म त्यत्तिकै छोरी छैन भने मलाई आन्दोलै भयो कि, आन्दोल भयो। अनि त्यहाँ म फर्केर आयो घरमा।
त्यहाँनिर जस्तो सङ्घहरू थियो होइन, हजुर हुन त अब आफ्नो छोरी हराएको पीडामा हुनुहुन्थ्यो, त्यो अहिले हामीले तपाईँको आँखामा पनि देखिरहेछौँ र हामीलाई पनि एकदमै नरमाइलो फिल भइरहेको छ।
हजुर
पक्कै पनि तपाईँको छोरी साथमा नहुँदाखेरिको पीडा तपाईँले जति महसुस गरिराख्नु भएको छ त्यति हामीले गर्न नसकौँला होइन, तर पनि एउटा नेपाली एउटै घरको परिवार जस्तो भएको भएर हामीले त्यो फिल गरिराख्न सकिरहेको छौँ।
हजुर
सो त्यो बेला झन् तपाईँ एकदमै आत्तिनु भएको थियो होला होइन?
म धेरै आत्तिएँ कि त्यहाँबाट।
त्यो आत्तिनु भयो होला छोरी त्यहाँ पुग्दाखेरि पनि नभेट्दाखेरि, लामो समयसँगदेखि कन्ट्याक्ट पनि नभएको, तीमाथि नभेट्दा एकदमै आत्तिनु भयो होला। तपाईँले त्यो सङ्घहरू थियो त्यहाँनिर, त्यो थाहा थियो कि थिएन?
हजुर, मलाई धेरै आत्तियो।
त्यहाँ तपाईँले खबर गर्नुभयो कि भएन?
त्यो ठाउँमा गएर मैले त्यहाँबाट चाहिँ तिनीहरूले त्यहाँ छैन भनेपछि म फर्केर आएँ कि। फर्केर आएपछि अब त्यहाँ कहाँ जानु, त्यसै गरी बसेको मान्छे त्यहीँ होला भने मलाई एकदम विश्वासै लाग्यो क्या, कहीँ गएको छैन होला भन्ने लाग्यो क्या। गएर अब त्यहाँबाट आयो, आइसकेपछि होला त्यहीँ भने मलाई सँग लाग्यो क्या। सँग लागेपछि एउटा फेरि उसलाई हेर्नु लगाएँ कि मैले त्यो एउटा के भन्छ त्यो आनीलाई पनि सोध्यो।
त्यहाँभित्रको आनीलाई।
सोद्धाखेरि खोइ मलाई हामी त आउने जाउने भन्ने धेरै सङ्घ छ नि त यहाँ, पदमपोखरीमा छ त्यहाँ सङ्घ, ऊ यहाँ कमानी पनि छ तिनीहरूको सदस्यहरू है, तिनीहरूको सङ्घको मान्छे, तिनीहरूलाई मैले सोधपुछ गर्दै खोइ त्यहाँ त हामी त पूजापाठमा जाने हो, उनीहरू भएको नभएको थाहै भएन भनेर तिनीहरूले चाहिँ। अनि त्यहाँबाट गजुरी पनि छ त्यो बाजे फेरि, अनि त्यो गजुरी बाजेले पनि सोध्यो, म 3 दिन पूजा गरेर आएको हो, त्यहाँ चाहिँ मैले त्यो नानीहरू पनि भेटेन भन्ने कुरो गर्यो। कहाँ जानु त, त्यति वर्ष बसेको मान्छे, मैले चाहिँ विश्वास लाग्यो उसैको भरमा बसेको मान्छे भनेर मैले त्यत्तिकै अब माया मारेर जस्तो गरी नै बसिरहेँ कि। उनीहरू त्यहीँ बस्छ, अब मलाई के को चिन्ता पनि लागेन कि त्यहाँ बसेपछि केही हुँदैन, उनीहरूको आश्रममा बसेको मान्छे भनेर मैले अहिलेसम्म खोजबिन पनि गरेको छैन। अब खोजबिन गर्दाखेरि यो बाह्रको चाहिँ यो अब एउटा अनि आइपुग्यो अरे त्यहाँ है, त्यो गङ्गामाया भन्ने, त्यसले पो अब खोइ त्यहाँ त छैन, यस्तो यस्तो भएको छ भन्ने कुरा मलाई बाहिर बाहिर सुन्यो, सुन्ने त्यस्तो यस्तो भन्यो। अब त्यहाँबाट चाहिँ खोइ त्यहाँबाट अनीहरूलाई त एकदम पिटा दिइरहेको छ। अब त्यतिखेर चाहिँ म पनि निस्केर आयो, त्यतिखेर त थियो तिनीहरू कोठाभित्र थियो, त्यहाँबाट चाहिँ भोलिपल्टदेखि त छैन भन्ने कुरा आयो मलाई है कि।
जस तपाईँले उहाँसँगै कुरा गर्नुभयो गङ्गा आनीसँग?
उनीहरूसँग कुरा पनि रहेको छैन, अब अर्कोसँग मैले चाहिँ सुनेको, अब रे कुरा हो कि होइन अहिले मैलेसम्म त्यो पनि उसँग भेटेको पनि छैन,
गङ्गा आनीसँग होइन, अरूसँग तपाईँले कुरा गर्नुभएको?
अरूसँग चाहिँ मैले अहिलेसम्म कुरा पनि गरेको छैन। त्यहाँ
कसले चाहिँ त्यो थियो भन्ने खालको कुरा चाहिँ कसले भन्यो तपाईँलाई?
अनि त्यो गङ्गामायाको चाहिँ त्यही हाम्रो सङ्घको चाहिँ एउटा दुइटा त्यहाँ उसको कहाँको एउटा भाइ थियो, त्यसले चाहिँ अस्ति नै पहिले आएको थियो, त्यो चाहिँ के भनेदेखि उसको चाहिँ नाम मैले बिर्स्यो, होइन होइन, यो हाम्रो चाहिँ पत्रकार हुनुहुन्थ्यो, के हो ढकाल, शम्भु ढकाल, शम्भु ढकाल र त्यो अर्को आउनुभएको थियो, त्यो उनीहरूले पो त्यस्तो त्यस्तो कुरो गरे कि तिनीहरू आउने चाहिँले यस्तो यस्तो भएको छ त्यो भित्र भनेर कुरो गर्थ्यो कि मलाई शङ्का लाग्यो कि हो कि क्या हो जस्तो लागेर मैले चाहिँ पत्रकार आउनुभएको थियो जानुभएको, मैले चाहिँ अब हो
गङ्गा मायाको भाइ? शम्भु ढकालको भाइ। तपाईँलाई भेट्न आउनुभएको थियो उहाँ पत्रकारहरू चाहिँ, तपाईँको इन्टरभ्यू लिएर जानुभयो? त्यो टाइममा उहाँले तपाईँको छोरीलाई त्यसरी भेटेको थियो अरे अथवा के हुन्छ भने उनीहरूले फ्याक्ट भनिदिन्थ्यो, त्यो टाइममा तपाईँलाई के भनेको थियो?
उनले मलाई केही पनि फ्याट भनेन। अब त्यो उनीहरूले चाहिँ खोजिदिनु गर्नुपर्छ, अब छोरी घर आएछ के हो कसो हो हो कि होइन भनेर कुरो गरेँ कि किन होइन त, मेरो छोरी छैन अहिले घरमासम्म आएको छैन, यति वर्ष भइसक्यो अब भनेर मैले चाहिँ भन्दाखेरि उनीहरूले मैले के भने चाहिँ यो पत्रकारहरूले तपाईँहरूले चाहिँ मैले खोज्ने ठाउँमा तपाईँहरू आउनुभयो, तपाईँहरूले मलाई धेरै सहयोग गर्नुभयो, यो झिसमिसमा जाने कुरो होइन, यो कुरा चाहिँ मैले झुटो कुरो गरेको पनि होइन, यो हाम्रो बम्जन गुरुलाई चाहिँ हामीले चाहिँ उसको चाहिँ अब धर्मलाई हामीले ऊ गरेको पनि होइन है, आश्रम त्यसलाई चाहिँ हामीले चाहिँ विरोध गरेको पनि होइन, उसको धर्मलाई विरोध गरेको पनि होइन। सही सत्य मेरो मान्छे कहाँ छ त्यसले बताइदिनु पऱ्यो। अब मेरो मान्छे कहाँ छ, मरेको छ भने के कारणले मरेको छ त्यो कारणै पत्ता लगाएर छोडिदिनु पऱ्यो। छ भनेदेखि मेरो छोरीलाई मसँग सम्पर्क गरिदिनु पऱ्यो। मेरो चाहिँ कुरा यति नै हो। अब अहिले चाहिँ हिजोसम्म कहाँ बोलेको छ, कहाँ बोल्यो, के बोल्यो, उसले के बोलेको छ, उसले के बोलेको छ है भनिरहेको छ, पत्रकारहरूले पनि सोधिरहनु भएको छ हो कि होइन भन्छ। हो नि त, अब उसले चाहिँ कमान सिंह र त्यो उसले के भनिरहेको छ, नभएको आरोप लगाएर आएको छ भन्ने कुरो गर्नुभएको छ कि है। अब मैले नभएको आरोप लगाएर चाहिँ मैले उनीहरूलाई आरोप लगाउनु कुरो हो त। अब मेरै ठाउँमा चाहिँ उहाँहरू नै अब उनीहरू त मन्दिरी मान्छे, उनीहरू ठुलो बाटा मान्छे, उहाँहरूले चाहिँ मलाई चाहिँ अब सहयोग गरिदिने कि मलाई चाहिँ दबाब गर्ने कुरो त यो हो कि मलाई दबाब गर्ने हो त, नभएको कुरो आरोप लगाउने यिनीहरूले चाहिँ झुटो कुरो गर्ने भनेदेखि मैले झुटो गर्नु गएको छ त यिनीहरूलाई। सत्य तथ्य उहाँहरूले चाहिँ बोलेर ठुल्ठुलो उनीहरूको भित्रको चाहिँ सङ्घभित्रको मान्छे छ भनेदेखि किन हरायो त, कसरी हरायो त भनेर चाहिँ उनीहरू न्युजमा बोलिदिने, हामीलाई सहयोग गरिदिने काम भन्दा हामीलाई चाहिँ व्याख्या गर्ने कुरो हो त। हामीले चाहिँ तिनीहरूलाई चाहिँ मेरो मान्छे छैन भनेर आरोप लगाएको कुरो गएको होइन नि त, उसको धर्मलाई नष्ट गर्छु भनेर म गएको होइन नि त। म पनि धर्मै मानेर आएको छ, ठिकै छ हाम्रो जाति अनुसार
अहिले तपाईँले मान्नु भएको छ कि छैन त्यो धर्म?
धर्म माथि मानिरहेको थियो, मैले मानिरहेकै थियो।
अहिले पनि मानिराख्नु भएको छ?
अहिले चाहिँ मैले चाहिँ अब केही पनि गरेको छैन। अब के हो कसो हो, म अन्तोलमा छु कि अहिले।
भनेपछि तपाईँलाई त्यो आश्रमबाटै तपाईँको छोरी हरायो अथवा केही तलमाथि भयो भन्ने खालको जस्तो लाग्छ कि होइन, बाहिर आएपछि केही भयो कि भन्ने के चाहिँ लाग्छ तपाईँलाई?
मलाई त अब अहिलेसम्म अब त्यहाँ नभएपछि केही भयो होला जस्तो पनि लागिरहेको छ।
त्यहीँभित्रैबाट?
त्यही भित्रैबाट।
अनि जस्तो छ नि, जस्तो तपाईँ त अब त्यो बेलादेखि 71 सालको कुरा होइन, 71 सालदेखिको किन त्यो टाइममा चाहिँ बाहिर कुरा ल्याउनु भएन, किन यत्रो बेरसम्म चाहिँ खोजी नगरिकन बस्नु भएको?
हजुर। मैले त्यतिखेर भने नि उसको आश्रममा धेरै 3 वर्ष 4 वर्ष चाहिँ गुबो बस्ने चलन थियो कि हाम्रो चाहिँ उहाँ। अब त्यति नै गुबो राखेको छ कि भन्ने कुरा उसले चाहिँ के भन्यो त पहिले पहिले अब 10 वर्षसम्म नै गुबो राख्ने भन्ने कुरा एउटा हल्लो पनि गरेको थियो। अब त्यत्रो वर्षसम्म चाहिँ बोलचाल पनि नभएको कि भनेर चाहिँ मैले चाहिँ खोजिन्ती पनि नगरे। अब हाम्रो चाहिँ उसले चाहिँ धर्म धेरै ठुलो, म अब यो 35 साल अगाडिको चाहिँ म अब गुरु हो भनेर उसले चाहिँ भनिहिँडेको थियो है। 35,000 भन्दा अगाडिको चाहिँ म हो अवतारी हो। अब मैले चाहिँ अहिले यो बुद्धहरूलाई पनि चाहिँ मानेको छैन भने पहिले त यो बुद्धकै काम गरिरहेको थियो है, भगवान् बुद्धको काम गरिरहेको थियो। अहिले पछिमा चाहिँ त्यहाँ सिन्धुपाल्चोक गइसकेपछि भगवान् बुद्ध यो अब मान्नु हुँदैन, हामी चाहिँ स्वयं बुद्ध चाहिँ हाम्रो चाहिँ निस्केको छ, अब यसलाई मान्नुपर्छ, यसलाई पुज्नुपर्छ भन्ने छोरी पनि त्यो कुरो गरिरहेको थियो कि कुरो गरिरहेको थियो। ठिकै छ, धर्म भनेको अब पहिले चाहिँ अब हामी भगवान् बुद्धकै काम गर्ने मान्छे हो, भगवान् बुद्धको चाहिँ हामी साथमै छौँ, त्यसलाई पनि हामी व्याख्या गर्दैन। अनि अहिले निस्केको भगवान् बुद्धले पनि हामी मान्छौँ, किनभनेदेखि अब भगवान्लाई चाहिँ जुनैले धर्म गरे पनि धर्म उही हो, एउटै हो, धर्म छुट्टो हुँदैन।
एउटै हो होइन? कर्म सत्य हुनु पर्यो, सोचाइ राम्रो हुनु पर्यो।
कर्म सत्य हुनुपर्छ, हाम्रो चाहिँ व्यवहार रूपमा सबै राम्रो हुनुपऱ्यो। जस्तो भगवान्ले चाहिँ काम गरे पनि भगवान् नमान्ने त कुनै पनि होइन नि, सबैले मानिरहेको छ धर्म।
हो,
कोहीले चाहिँ इसो मानिरहेछ, कोहीले चाहिँ अब हिन्दू मानिरहेको छ, कोहीले चाहिँ अब के के अर्को चाहिँ बुद्धहरू मानिरहेको छ है, मुसलमान मानिरहेको छ, मुसलमानले मुस्लिम मानिरहेको छ, अब कोहीले चाहिँ अब हिन्दू मानिरहेको छ, कोही हामीले चाहिँ बुद्धिस्ट मानेको छ, कोहीले चाहिँ के के क्रिस्चियनहरू अहिले चाहिँ निस्किएर चाहिँ मानिरहेको छ।
एकदम सही भन्नुभयो।
सबैले एउटा एउटा धर्म मानिरहेको छ नि त भनेर मैले भन्दाखेरि ठिकै छ बा, हामीले धर्म धेरै मानेको छ यो भने चाहिँ अहिले भर्खर जन्मेको हाम्रो चाहिँ बुद्ध हाम्रो चाहिँ देशमा निस्क्यो भन्दाखेरि मलाई पनि खुसी पनि लाग्यो है, खुसी पनि लाग्यो। खुसी लागेर चाहिँ जाऊ न जाऊ भने मैले त्यतिखेर अब उसलाई त्यही ठाउँमा बसेर चाहिँ राम्रो छ भनेदेखि जाऊ भनेर मैले भनिदिएँ। त्यहाँबाट त्यहाँ बसेँ, आउने जाउने आउने जाउने गरिरहेको थियो। त्यहाँ पुगेपछि सिन्धुपाल्चोक पुगेपछि दुई फेर मात्रै आयो घरमा, दुई फेर घरमा आयो। त्यहाँदेखि घरमा पनि आएन। अब त्यहाँपछि त्यत्तिकै खोइ कहाँ गयो कहाँ गयो, जसरी पनि तपाईँहरूले चाहिँ यसरी दुःख गरिदिनु भएको छ मेरो लागि, मेरो मान्छे कहाँ छ यसरी पत्ता लगाएर चाहिँ मलाई चाहिँ सम्पर्क गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
जस्तो यो एकैचोटि बिचमा तपाईँहरू फेरि अब छोरी खोज्नु पर्यो भनेर लाग्नुभयो नि, जस्तो एक समयसम्म तपाईँलाई ल मेरो छोरी तपस्यामा छ कि भनेर बस्नुभयो होइन, नआइसकेपछि जब गङ्गा मायाको केस आयो त्यो पछाडि चाहिँ तपाईँको छोरीलाई पनि तलमाथि भएको हुनसक्छ है, त्यहाँभित्र त अनेक थोक हुन्छ अरे भन्ने मान्छे चाहिँ को थियो?
हजुर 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 बस। त्यो चाहिँ छोरालाई थाहा थियो, त्यो एउटा भाइ चाहिँ हो कि दुईजना आइपुगेको थियो। बस हजुर त्यो त्यही त अब हो,
इफ उसले देखेको छ भने त होइन, उसलाई डर लागेको पनि त हुनसक्छ नि त, त्यही धर्म सङ्घको भित्रकोले अथवा बाहिरको मान्छेले उसलाई के अरे डर त्रास देखाएर नभनिराखेको पनि हुनसक्छ। त्यो भयो भने पत्ता लगाउन गाह्रो हुन्छ होइन।
त्यही त गाह्रो हुन्छ। अनि
त्यस्तो भयो भने हामी उसलाई सपोर्ट गरेर होइन, उसको पहिचान नखुल्ने गरेर बरु कसरी हुन्छ हाम्रो मान्छे कहाँ छ त्यो चाहिँ पत्ता लाग्नु पर्यो भन्ने खालको कुरा हो कि।
बस
अनि उहाँले चाहिँ आएर के भन्नुभएको थियो त्यो बेलामा?
उहाँ आएर अब आएर चाहिँ अब त्यो पत्रकारसँग मात्रै कुरो गर्नु लाग्यो, अरू कुरो केही पनि भनेन। अनि छोरासँग चाहिँ सम्पर्क गरेर आइपुगेको छ तिनीहरू दाइ भाइ दुईजना।
ए उनीहरूले चाहिँ देखेको थियो अरे पहिला बहिनीलाई त्यहाँनिर, जस्तो तपाईँको छोरीले?
तिनीहरूले त्यो गङ्गामायाले चाहिँ देखाएर के तिनीहरू एकै ठाउँमा बस्थ्यो। त्यो गङ्गामायाहरू चाहिँ, गङ्गामाया एउटा चाहिँ यो सर्लाहीको एउटा लमिन भन्ने एउटा छ है, त्यो चाहिँ अहिले घरमा गएर बसिरहेको छ। त्यसको घरमा पुगेको छु म, त्यो लमिन भन्ने ठाउँ घरमा।
ए
अनि त्यो चाहिँ मैले त्यहाँ गएर अब तिमी त आइपुगेछ छोरी, मेरो छोरीसँगै बस्यो कि त्यो। अनि त्यो लमिन चाहिँ तिमी कसरी आयो भन्दाखेरि म निस्केर जाँदाखेरि उनीहरू दिदीहरू थियो, रुममै थियो, आश्रममै थियो। अनि म फेरि 3 दिन फर्केर आएपछि उनीहरू छैन रहेछ भन्ने कुरो गरेँ कि। अहिले त्योभन्दा कुरै बोलेन अहिलेसम्म।
ए ए अँ त्यही त।
त्यो उसले उसले चाहिँ त्यो लमिनले चाहिँ त्यो चाहिँ भन्दा बोलेको छैन। म त्यहाँ गएर चाहिँ त्यसले चाहिँ तप्चेन बाजेले के भन्यो भनेदेखि पैसा छ यहाँ 5जना मान्छे निस्केर गयो भने, 5जनामा त को को गयो भनेर मैले चाहिँ प्रष्ट पनि बोल्न सकिनँ। त्यो लमिन चाहिँ 3 दिनभित्रमा फर्केर आएछ।
अनि त्यो दाइ चाहिँले बोलाएर मैले चाहिँ त्यतै पढाइदियो भन्ने कुरा गरेँ क्या त्यति। अनि त्यो कुरा भन्थ्यो भने मैले सोध्नु पनि सोधेन, उनीहरूले भन्दा पनि भनेन। अनि त्यहाँबाट चाहिँ मलाई निराश लाग्यो, छोरी यहाँ ठाउँमा भेट्नु जान्छु छ भने मलाई एकदम खुसीले गएको थियो। अनि भाइ चाहिँले त्यो विदेशबाट ल्याएको चक्लेटहरू सबै थियो, त्यो सामानहरू त्यो छोरीलाई दिन्छु भनेर गएको, त्यो नभेटेपछि अब त्यहाँबाट बच्चाहरूलाई दियो। अनि त्यहाँबाट चाहिँ सामानहरू सबै गुरुलाई वाङ गरेर ल्यायो भने सबैले हुन्छ भनेर त्यो त्यही भित्र पढाइदियो। अनि त्यहाँबाट चाहिँ म रातभरि बसेँ त्यहीँ, रातभरि बस्यो। भोलि बिहान म चाँडै उठेर म त्यहाँबाट 7 बजेको बसबाट हिँडेर आएको काठमाडौँ।
जस्तो त्यहाँनिर तपाईँ बस्दाखेरि, एक रात बस्दाखेरि होइन, त्यो भित्र केही नराम्रो कामहरू भएको ओरेको, त्यो आनेहरू कसरी बस्दा रहेछन्, के बस्दा रहेछन्, केही शङ्का लाग्ने घटनाहरू केही घट्यो घटेन तपाईँ त्यहाँ?
हजुर। अब हामी चाहिँ त्यहाँभन्दा ठाउँभन्दा बाहिर जानै सकेन दिइनँ कि। त्यो भित्रमा चाहिँ एउटा किचनमा थियो, किचनमा चाहिँ वरिपरि चाहिँ बस्ने मात्रै थियो। त्यतिखेर अब मलाई केही पनि शङ्का पनि लागेन, राम्रो रहन त्यो बच्चाहरू पढिरहेको थियो अनि बाजेहरू पनि पढिरहेको थियो। मलाई त्यहाँ नराम्रो शङ्का पनि त्यतिखेर केही पनि आएन। अनि त्यहाँ बस्यो, रातभरि बस्दाखेरि के भने बुढा र बुढी एकै ठाउँमा सुत्नु हुँदैन भने कि, नसुतेपछि जङ्गलको छेउ छ बाघ आउँछ भने थियो हाम्रो छोरीले फेरि त्यो ठाउँमा कि बाघ आउँछ, यसरी भालु आउँछ बा, त्यहाँ त जङ्गल छ, जङ्गलको बिचमा छ भने कि। ठिकै छ त, हामी चाहिँ बुढी अहिले तलपट्टि सुतौँ ल, म चाहिँ अहिले माथि भनेर सुत्छु भनेर चाहिँ त्यहाँ ओढ्ने ओछ्याउने सबै ल्यायो, खानपिन पनि मलाई दियो, खानापिना गरेर त्यहाँ ओढ्ने ओछ्याउ गरेर म एउटै खाटमा सुतेर आयो। अनि सुतेर आउँदाखेरि अब त्यो सेतो कपडा लगाएर चाहिँ बुरुक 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 हिँडेर आएर देखाएको थिएँ, त्यहाँबाट नजिक आउँदैन है। त्यो अब को हो कसो हो को हो मैले पनि चिन्नु सकिनँ। अनि दुई चारजना आउजाउ गरिरहेको थियो, त्यही म सुत्ने ठाउँबाट हेर्दाखेरि यो मान्छे भनेर पत्ता पनि लगाउनु सकेन। भोलि बिहानबाट म रातिको कुरा म सुतिरहेको थियो, यसो हेर्दाखेरि त्यो वरिपरि हिँडिरहेको थियो, त्यो सेतो कपडा लगाएर बरक बरक त्यही भित्रको मान्छे, अब त्यही भित्रको मान्छे त्यो हिँडिरहेको थियो।
रातिको कुरा? त्यो भित्रकै मान्छे कि बाहिरको मान्छे?
अब मैले चिन्नु पनि सकिनँ तिनीहरू। चिन्ने मान्छे चाहिँ त्यो तप्चेन बाजी भनेर एउटा घोडाको चाहिँ चाकर चुकर गर्ने एउटा त्यो चाहिँ बुढा कहाँको हो बुढा थियो। बुढाले चाहिँ के भन्यो भनेदेखि ल तिनीहरू पढाइ लेखाइ जानेको मान्छे कहीँ यता सोइनमतिर खेल्नु गयो होला, 2-4 महिनामा त आइहाल्छ नि, के को चिन्ता माने भने उसले भनेपछि मलाई अब पहिल्यैदेखि उसँग चाहिँ बसेको, उसँग चाहिँ फोन सम्पर्क गरेर बसेको मान्छेले मलाई त्यति भएपछि मलाई के को पिर त भनेर मलाई त्यति पिर पात पनि लागेन। अनि म फर्केर आएँ कि त्यो भएपछि ल ठिकै छ।
अनि अहिले पछिल्लो समय उहाँसँग कुरा गर्नुभयो कि भएन? अनि उहाँले के भन्नुभयो त?
त्यो कुनै पनि भेटेको छैन तिनीहरू, मैले त्यो भेटेको छैन, मैले छैन, भेटेको छैन।
त्यो घोडा हेर्ने मान्छेले जसले त्यस्तो भनेको थियो? छैन है, कुरा गर्नुभएको छैन। जस्तो यहाँसम्म त यहाँबाट तपाईँहरूलाई काठमाडौँसम्म लगेर प्रेस मिट गराउने चाहिँ को थियो, अगुवा चाहिँ को थियो, तपाईँलाई कसले सपोर्ट गरेको थियो?
बाजे को रहेछ नामदेव?
उहाँहरूले पनि त्यस्तो हामीलाई उ गरेको चाहिँ होइन होइन, हामी खुदले नै उहाँहरूसँग उ गरेको हो। उहाँहरू चाहिँ दाइहरू हुनुहुन्थ्यो, जुन गङ्गामायाको केसबाट निस्क्यो हो नि त यो कुरा त।
हजुर हजुर, हो
त्यही जुन त्यही केस लिक भएपछि त नि हामीले पनि अलिकति ब्याक सपोर्ट पाएको नि त नि होइन।
हो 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 हो,
हाम्रो पनि मान्छे, हजुर हाम्रो पनि
सपोर्ट गर्नुभएको।
सपोर्ट गर्नुभयो।
मान्छे थियो त्यहाँ, यस्तो थियो, अब उसको त यस्तो भएर निस्किया रहेछ भन्ने कुराहरू निस्केपछि अनि हामीले पनि अब हाम्रो पनि त्यस्तै भयो कि भन्ने एउटा शङ्काले भनौँ न, शङ्काले घेरेर हामीले पनि उहाँ दाइहरूसँग उ गर्दा सम्पर्क गर्दाखेरि हामीलाई दाइहरूले भनौँ न, हामी आफै गएको हो काठमाडौँ चाहिँ, दाइहरू लगेको होइन, आफै गयो।
ए काठमाडौँ आफै। जस्तो यहाँ आएर भेट्नु भएको थियो अरे नि त होइन, यस्तो यस्तो भयो भनेर तपाईँहरूलाई के भन्नुभएको थियो त्यो टाइममा?
त्यस्तो के भन्नु भने अब त्यही त नि अब होइन, अब तपाईँको पनि मान्छे हराउनु भएको रहेछ होइन, अर्को पनि हाम्रो उस्तो पनि हामीले पनि ऊ भएको छ, सम्पर्क भएको छ। अनि त्यस्तो यस
को चाहिँ आएको थियो खास यहाँ चाहिँ त्यो बेला?
त्यो बेला चाहिँ नाम चाहिँ थाहा छैन होइन, अब दाइहरू हुनुहुन्थ्यो, त्यस उहाँहरू आउनु भएको थियो, उहाँहरू नै अब यसो भन्नुभएको थियो। अनि मेरो पनि मान्छेहरू हराउनु भएको छ, अनि तपाईँको पनि हराएको रहेछ, हामी एउटा पीडित मिलेर अनि रिपोर्टर्स क्लबमा जाउँ, हामी के अरे पत्रकार सम्मेलन गरौँ भनेर चाहिँ भन्नुभएको थियो।
हो हो,
त्यो भन्ने मान्छे चाहिँ को?
त्यो भन्छ मान्छेको नाम अब थाहा छैन,
होइन यस्तो हो, तपाईँहरूलाई नराम्रो पार्ने, तपाईँहरूलाई अप्ठ्यारो पार्ने हाम्रो उद्देश्य हुँदै होइन होइन। हामीले यति हो, जस्तो तपाईँले रिपोर्टर्स क्लबमा गएर पत्रकार सम्मेलन गर्नुभयो, धेरै हल्ली खल्ली पनि मच्यो, अहिलेसम्म रिजल्ट केही आयो छैन नि।
छैन
यो हुनु भएन, वास्तविकता के हो पत्ता लगायो। इफ उसँग केही कुरा त्यस्तो छ थाहा भएको भनेदेखि त हामी सपोर्ट गरेर बरु त्यहाँबाट निकाल्न सक्छौँ नि त होइन। उसले वास्तविकता यो यो है भन्यो भने हामीलाई अझै नजिकसम्म, अपराधीको नजिकसम्म पुग्नलाई साथ सपोर्ट हुन्छ नि त। त्यो हिसाबले मात्रै मैले सोधेको, तपाईँलाई कसले भनेको थियो, के भनेको थियो, स्पष्टसँग भनिदिनु भयो
त्यस्तो मलाई कसैले यस्तो यस्तो केही पनि भनेको छैन।
होइन। जस्तो त्यो अब यहाँनिर यस्तो यस्तो हुन्छ अरे, यस्तो भयो अरे भन्ने खालको कुरा।
जस हजुर नै त्यो त्यस्तो कसैले भने होइन। जस मैले न्युज हेरेँ नि त, अब न्युजमा लिक भयो नि त जुन त्यो गङ्गामायाको उसमा हो, त्यहीँदेखिबाट नै हो। मलाई कसैले
यहाँ आउने चाहिँ को हुनुहुन्थ्यो, यहाँ आएर तपाईँलाई यस्तो यस्तो अब यसो गरौँ भन्ने चाहिँ को हुनुहुन्थ्यो?
त्यस्तो कोही पनि होइन, त्यो जुन साथीहरू त्यही भनौँ उहाँहरू पनि पीडित नै हो कि, त्यही त गङ्गामायाकै उसबाट आएको, उहाँहरू पनि गङ्गामायाकै हो नि त।
त्यही त, पीडित चाहिँ को त, को पीडित?
गङ्गामाई जुन हजुर जुन बलात्कार केसमा एउटा रिपोर्ट गरेन उहाँले, पत्रकार सम्मेलन गरेन त हो, उहाँको दाईहरू पर्छ उहाँहरू पनि।
त्यही त, उहाँको चाहिँ को हुनुहुन्थ्यो उहाँ? दाइहरू पर्छ।
हजुर अहिले उहाँहरू घरमै होला सायद रौतहटमा।
ए, अहिले उहाँहरू कहाँ हुनुहुन्छ? रौतहटमा? ए, रौतहटबाट आउनुभएको ए, उहाँले गर्दाखेरि तपाईँलाई सपोर्ट भयो काठमाडौँसम्म त्यहाँ पत्रकार
उहाँ रौतहटबाट आउनुभयो। सपोर्ट
जानलाई पनि हामीले सपोर्ट
त्यही
सम्मेलन गर्न होइन?
भयो।
त, हामी जस्तो अब हामीलाई हामी जस्तो गाउँमा बस्ने मान्छेहरूलाई अब पत्रकार सम्मेलन यहाँ हुन्छ यस्तो हुन्छ भने हामीलाई के थाहा त होइन, थाहा छैन नि त।
थाहा छैन नि त, त्यही त, त्यहाँसम्म पुगाउनलाई उहाँहरूले साथ सपोर्ट दिनुभयो।
साथ सपोर्ट न भनौँ न दिनुभयो। अनि उहाँहरू किन उहाँहरू पनि पीडित हुनुहुन्छ, त्यसै हामी पीडित पीडित मिलेर एउटा पत्रकार सम्मेलन गरौँ।
हो।
एकजनाले थुक्दाखेरि त यो थुक हरायो नि त, त्यो त्यत्तिकै सेलाइ सेलाइ भन्नु गङ्गामाया जस्तोले उसले खुद आफैले मलाई बलात्कार गर्यो भन्ने केसलाई उसले अब यो सरकारले चान्चुने नलिकन त्यत्तिकै केस डिसमिस गर्नुभयो भने त तै फाल्टो भनेर झन् उल्टो आरोप लगाएर उ गर्यो नि त। त्यस्तो भएपछि अब एउटा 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 गर्दै गर्दाखेरि त अलिकति ठुलो इस्यु ठुलो केस बन्छ नि त। त्यही भएर अनि उहाँहरूले पनि ल हामी पनि पीडित हो, तपाईँहरू पनि पीडित हुनुहुँदो रहेछ, अनि अर्को सञ्चालक भाइ पनि पीडित हो, अनि हाम्रो माथि नुवाकोटबाट आउनुभएको थियो, उहाँहरू हामी गरेर अनि त्यो चाहिँ उ गरे
ओके, अब त्यो भयो होइन, तपाईँलाई के लाग्छ त्यो बम्जनको आश्रमबाटै अब तपाईँ हुनु त त्यहाँ गएको मान्छे नै हुनुहुन्न भनेपछि त्यहीँबाट हरायो भन्ने त भइहाल्यो होइन, तपाईँहरूलाई जसलाई पनि लाग्छ त्यो होइन, तर अब त्यहीँभित्र केही नराम्रो काम भएर त्यस्तो भयो होला जस्तो लाग्छ कि जुन खालको गङ्गामायाले केस उठायो त्यही खालको काम हुन्छ होला त्यहाँभित्र जस्तो लाग्छ कि होइन, यो बाहिरै केही भयो कि भन्ने के लाग्छ तपाईँलाई?
भइहाल्यो। त्यही हो लाग्छ, त्यो शङ्का लाग्छ। अब कसरी उ गर्ने भन्दाखेरि होइन, अब यो चाहिँ कस्तो नि, अब केस भित्रैबाट भएको हो हेर्नुहोस् है, बाहिरबाट लिक बाहिरबाट भएको भए हो भन्नु हामीले बाहिरबाट, अब भित्रबाटै भएपछि हामी जसले पनि एउटा भनौँ न एउटा नेगेटिभ सोचाइ भनौँ एउटा एकछिनको लागि मानौँ, भित्रैको मान्छेले हामीले शङ्का गर्ने हो नि त। किनभने त्यही आश्रमबाटै गङ्गामाया निस्क्यो, मलाई यौन दुर्व्यवहार भयो, म बलात्कृत भयो गुरुबाट यस्तो भन्ने निस्केपछि हाम्रो पनि नेगेटिभ सोचाइ पनि त्यसैमा जान्छ नि त, हो कि भन्नु न। अब सबैले त्यही सोचिरहेको छन्, हामीले पनि त्यही सोचेको होइन, भित्रबाट नै यस्तो भएर त होला नि पक्का यसरी बाहिर उसमा आएको भनौँ, मान्छे पनि भित्रबाट हरायो भनेपछि हामीले पनि मनमा पनि त्यही हो हाम्रो पनि मनमा।
भनेपछि तपाईँको बहिनी दिदी है, दिदी हुनुहुन्छ जो उहाँलाई पनि त्यहीँभित्रबाट केही नराम्रो काम भएर अहिले हामीसँग हुनुहुन्न भन्ने खालको तपाईँलाई लाग्छ?
हजुर त्यस्तै लाग्छ मलाई पनि।
ओके, अब फेरि अलिकति बुवासँग जोडिन चाहन्छु होइन। अब त्यो पछाडि तपाईँहरूले प्रेस मिट पनि गर्नुभयो, प्रेस मिट गरिसकिसकेपछि यता तपाईँहरूलाई केही इन्फर्मेसन अथवा तपाईँको छोरी कहाँ हुनुहुन्छ के हुनुहुन्छ अलिकति पनि जस्तो प्रोसेसहरू कहाँ पुग्यो केही तपाईँहरूलाई चाहिँ त्यो जानकारी आएको छ कि छैन?
त्यो अहिले अब जानकारी त्यो सिन्धुपाल्चोकमा गएर चाहिँ त्यो अब एसपीसँग उहाँको छोरै गएर ऊ गएर चाहिँ हिजो अस्ति भर्खर कुरो गर्यो, के त्यो गरेर जाँदाखेरि के भन्यो उसलाई नै थाहा छ होइन। अब यो केस कहाँ पुग्यो, के भयो, के भइरहेछ भन्दाखेरि अब केस प्रशासन गर्दैछ, खन्दलस गर्दैछ, अब अलि दिनपछि थाहा हुन्छ भन्ने कुरो गर्नुभयो। थाहा कसरी हुने त, यति दिन बितिसक्यो, यति चाहिँ उनीहरूले चाहिँ अब भित्रबाट चाहिँ यस्तो भएको छ भनेदेखि हामीले ठिकै चाँडै चाँडोभन्दा चाँडो काम गरिदिनु पऱ्यो यहाँ भनेर चाहिँ हाम्रो चाहिँ धारणा छ त्यस्तो गरी। किनभने अब हामीले चाहिँ उनी कसैले चाहिँ आरोप लगाएर चाहिँ कसैलाई झुटो कुरो गर्नु गएको होइन नि त। हाम्रो सही सत्य मान्छे हराएको छ, त्यो मान्छेलाई जसरी भए पनि हामीले चाहिँ कहाँ छ त, गुरुले पनि सबै चाहिँले गुरु मानेको छ। गुरुभित्र चाहिँ अब यस्तो चाहिँ बलात्कार केस भन्ने चाहिँ उसले गङ्गामाईले प्रष्ट भनेपछि त गुरुले नै यस्तो व्यवहार रूपमा त अब नगरे भए त्यसले चाहिँ माइलाले त्यसो आफ्नो आफ्नै पोल आफैले खोलेर होला त, त्यस्तो बिज्जतको कुरोमा जस्तो मलाई लागिरहेको छ कि। अब उसले चाहिँ अब ऊ पीडित नभएको भनेदेखि त्यसले चाहिँ बहाना गरेर त आफ्नो जिउ नै आफूले चाहिँ बदमास कुरो भयो नि त, त्यो त बदमासै आफ्नै बदमानै भयो, आफूलाई बदमानै भयो कुरा भन्नु चाहिँ उसले चाहिँ मलाई त्यो भन्दाखेरि मलाई त्योसँग लागेको छ, मेरो पनि छोरी पनि त्यस्तो भएर चाहिँ के भयो कि कसो भयो कि भन्ने चाहिँ शङ्का लागेर मात्रै यसले गरेको।
आफूलाई बदनाम गराउने कुरा।
त्यहाँबाट चाहिँ अहिलेसम्म कुनै पनि जानकारी पनि आएको छैन। छोरी यस्तो ठाउँमा छ भन्ने कुरो चाहिँ मलाई जानकारी र पत्र मात्रै भएर अनि भइदियो भने मलाई राम्रो कुरो गर्छ, कसैले पनि नराम्रो कुरो पनि होइन, नराम्रो गरेको पनि होइन।
जस्तो रिपोर्टर्स क्लबमा तपाईँहरू तिनजना पीडित देखिन्थ्यो, त्यो पछाडि एकजना हाम्रो प्रेम दोर्जे लामा उहाँलाई पनि देखेको थियौँ।
हजुर
उहाँले चाहिँ मैले सपोर्ट गरेको हो उहाँहरूलाई यहाँनिरसम्म ल्याउनको लागि भन्ने खालको कुरा गरिराख्नु भएको थियो हो। तपाईँहरूलाई उहाँले त्यहाँ प्रेस मिट गराउनको लागि सपोर्ट गर्नुभएको थियो?
हो नि त। अब उहाँ पहिलेकै गुरु हुनुहुन्थ्यो, अब मेरो उहाँलाई चाहिँ उहाँ जस्तो नै होला भन्ठाने कि मैले पनि गुरु नै हो कि।
हजुर।
अब पहिले उहाँको चाहिँ 3-4 वर्ष त उसैको आश्रममा बस्यो हो नि त यो बच्चाहरू त, मेरो छोरीहरू 3-4 वर्ष त उसै आश्रममा बस्यो। उसले चाहिँ अब पढाइ ज्ञान उसले पनि दिएको है। दिएपछि अब यो मलाई धर्ममा भन्दा यतापट्टि धर्ममा लाग्थ्यो, राम्रो यो धर्ममा लाग्छु भनेर गएको हो छोरीहरू अब है। गइसकेपछि उसले पनि खोलतस गरेको उसले हाम्रो गुरुले के भनेदेखि उहाँले चाहिँ कहाँ गयो त, यस्तो सत्य सत्य मान्छेहरू कसरी गायब भयो, कसरी चाहिँ बेपत्ता भयो भनेर उहाँले चाहिँ अब अगाडि उहाँले चाहिँ बढाइदिएर चाहिँ कुरा गरिदिनु भएको थियो हामीलाई पनि।
यहाँ आएर कुरा गर्नुभएको थियो तपाईँसँग?
यहाँ होइन, अब त्यहीँ मैले काठमाडौँ भेटेको थियो।
काठमाडौँ भेट्नु भएको?
म काठमाडौँ जान्छु, काठमाडौँबाट चाहिँ यसो यसरी
पहिल्यैदेखि कन्ट्याक्ट थियो उहाँसँग?
उहाँसँग, उहाँ गुरु हो नि त उहाँ पहिल्यैदेखि, म 4 वर्ष अहिले उहाँ त
उहाँ त हाम्रो गुरु हुनुहुन्छ नि त।
कहाँ नि घर उहाँको चाहिँ?
उहाँको घर चाहिँ खोइ अब कहिले छतिवानतिर भन्छ, कहिले नगरतिर हो कुरा, त्यहाँ धेरै धेरै उतै बस्नुहुन्छ।
गुरुले यस्तो हो कि उहाँले घर त्यागेर हिँड्नुभएको। उहाँ भनेको एउटा महासचिव हुनुहुन्छ नि त नि।
घर त्यागेर हिँडेको, घरै छैन
उहाँ भनेको अब एउटा धार्मिक त हिसाबले कस्तो नि हाम्रो उसमा चाहिँ बौद्ध धर्ममा चाहिँ अब भिक्षु त्यस्तो भएपछि अनि घरहरू सबै फ्यामिली सबै त्यागेर हिँड्नुभएको हो नि त उहाँ त।
भिक्षु भन्छ क्यारे।
हिँडेर हिँडेको मान्छे हो। त्यो 36 सालदेखि यो अहिंसावादी लागू गरेको रहेछ उहाँले नै है।
यस्तो घर भएको यो भएको होइन।
अहिंसावादी धर्म भन्ने कुरो चाहिँ अब गरेर हिँड्ने मान्छे, उसले घर त्याग सबै त्यागेर हिँड्ने मान्छे हो उहाँ त। त्यसो गरी
अनि उहाँ पनि पहिला त्यही धर्ममा अनुयायी हुनुहुन्थ्यो अरे होइन,
हजुर हो हो
धेरै
बमजनकै आश्रममा?
हो।
पहिले थियो उहाँ पनि पहिले थियो। अनि त्यहाँबाट चाहिँ जुन उहाँले चाहिँ त्यो बलि रोक्छु भन्ने कुरामा चाहिँ उहाँले चाहिँ त्यो के के भएको कुरा त्यहाँदेखि चाहिँ छोडिदिनु भएको रहेछ उहाँले त्यो कुरा।
छोडेर अनि पछि तपाईँहरू पीडित भनेपछि तपाईँहरू सबैजनालाई उहाँले त्यो प्रेस मिट गराउनको लागि सहयोग गर्नुभयो होइन?
हजुर, सहयोग गर्नुभएको छ।
अहिले पनि टचमा हुनुहुन्छ उहाँ, फोन सम्पर्कमा हुनुहुन्छ होला नि तपाईँहरूको होइन? के भइरहेछ भनेर सोध्नुहुन्छ होला तपाईँहरूले।
अहिले मैले सोध्छु, अब कुराकानी भइरहेछ धेरै, मैले पत्रकारहरू पनि बोलेको छ, अब खन्दालस भइरहेछ, अब काम हुन्छ छिटो नै, अब यो चाँडोभन्दा चाँडो काम हुनुपर्छ भनेर कुरो गर्नुभएको छ।
जस्तो एउटा कुरा भनेको नि, अब हुन त हामीले उहाँसँग कुरा गर्दा त्यो कुरा उहाँले बोल्नु होला नबोल्नु होला त्यो आफ्नो ठाउँमा छ होइन, तर उहाँ पनि त्यो ठाउँमा बसिसकेपछि त त्यहाँभित्रको अब कति समय बस्नुभयो, त्यहाँभित्रको आनी बानीहरू कसरी चल्छन् त्यहाँभित्र होइन, के के काम हुन्छ, तपाईँ एक रात बस्दाखेरि पो थाहा हुँदैन त, धेरै दिन बसिसकेपछि त अलिअलि त थाहा हुन्छ होइन।
हजुर,
अनि तीमाथि पनि त्यहाँनिर बसेको मान्छे केही थाहा पाएर नै त यहाँभित्र नराम्रो काम हुन्छ है भनेर उहाँले भन्नुभएको होला नि त होइन।
त्यो त हो नि।
त्यो कुरा चाहिँ के रहेछ त, तपाईँहरूसँग केही सेयर गर्नुभयो?
हाम्रो गुरुले, गुरु अहिले 12देखि छोड्नु भएको उहाँले त, यो 12 कोटा
के कारणले गर्दा छोड्नु भएको र उहाँलाई के चाहिँ चित्त नबुझेको त्यो
त्यही ऊ के अरे उहाँलाई चाहिँ कस्तो हो नि यो गढीमाईको मेलामा
त्यो के अरे गढीमाईको मेला अब 5 दिन मेला के काठमार रोक्छु मैले गुरु, तपाईँहरू जानुहोस्, तिमीहरू जानुहोस् भनेर चाहिँ उहाँलाई चाहिँ पठाउनु भएको अरे कि हाम्रो चाहिँ अहिले रामबहादुर बम्जनले चाहिँ।
काटमार रोक्छु
अनि पठाइसकेपछि उहाँले चाहिँ त्यहाँ गएर चाहिँ अब मेरो गुरु आउँछ, अब ठ्याक्कै अब त्यो बलि रोक्छ हो भनेदेखि हामी गएर जाउँला भने 22 जना कि 23 जना त्यहाँ गएर जानुभएको अरे। जानु भइसक्यो त्यहाँ रात बित्यो अरे। रात बस्दा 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 अब बिहानको 3 बजी आइपुग्छु भनेको थियो अरे रामबहादुर बम्जन। 3 बजे म आइपछि त्यहाँ बलि रोक्छु भनेपछि 3 बजेसम्म चाहिँ हेऱ्यो अरे बाटो, 4 बजे रे 4 बजीसम्म हेऱ्यो बाटो, 5 बजीसम्म हेऱ्यो अरे बाटो, 5 बजे हेरेदेखि आइपुगेन, 6 बजीसम्म हेऱ्यो अरे, 6 बजी देखेन, 7 बजे बसिसकेपछि त्यहाँको असैले के भन्यो भनेदेखि लो लामाजी तपाईँहरूको मान्छे आउनु भएन, तपाईँहरूलाई म सुरक्षा दिनु सक्दैन यहाँबाट, तपाईँहरू जानुहोस् भनेर कुरो गरेर कि।
हामीले सुरक्षित दिन सक्छ।
अनि गएर चाहिँ उहाँ चाहिँ अब 8 बजीसकेपछि त फर्केर आउनु पऱ्यो अरे। त्यहाँबाट चाहिँ उहाँले विश्वास नलागेको कारण त्यही हो।
फर्केर आउँदाखेरि पनि आश्रममा जुन पहिला तपस्यामा बस्नु भइरहेको थियो भन्नुहुन्थ्यो होइन, त्यहाँ पनि हुनुहुन्न रहेछ कि।
अच्छा,
अनि फर्केर जुन हाम्रो राम्रो प्रेम दोर्जे बल गुरु फर्केर आउनुभयो उहाँ जुन गढीमाईमा, त्यहाँबाट फर्केर आउनु भएपछि त्यो आश्रममा उहाँ बस्नुभएको ठाउँ पनि हुनुहुन्न रहेछ अरे।
त्यहाँ हुनुहुँदो रहेछ कि त्यहाँ ठाउँमा।
अनि
उहाँले नै तपाईँहरूलाई यो सेयर गर्नुभयो?
हजुर, त्यही हो।
हजुर सेयर गर्नुभयो।
ओके, त्यो पछाडि चाहिँ उहाँ निक्लेर हिँड्नुभयो।
त्यसपछि चाहिँ अनि यो मान्छे ऊ रहेछ, फटा रहेछ, यसले हामीलाई झुटो बोल्यो, यसले गर्दा आज हामी 22-23 जनाको ज्यान जान्थ्यो त्यहाँ भनेर अनि त्यस्तो सोच्नुभयो। अनि गुरु अनि त्यहाँपछि चाहिँ त्यो छोडेर अनि आउनुभएको।
त्यहाँबाट चाहिँ हटेर चाहिँ छोडेर जानु पऱ्यो।
अनि अरू केही त्योभन्दा बाँकी अरू केही नराम्रो कामहरू जस्तो अब गङ्गामायाले त सिधै रेपको केस नै लगाएको छ होइन, आरोप नै लगाएको छ, अब त्यो सत्य हो होइन, त्यो प्रमाणितको लागि अब पुलिसले पनि इन्भेस्टिगेसन गर्दैछ, पक्कै त्यो एक दिन रिजल्ट आउनै पर्छ र आउँछ पनि होइन।
त्यही त, त्यही।
त्यसको लागि हाम्रो पनि साथ सपोर्ट सधैँ रहन्छ, किनभने कसैले पनि गलत गर्छ भनेदेखि गलतले नियम बमोजिम उसले कारबाही चाहिँ भोग्नै पर्छ होइन, पीडितलाई न्याय दिनुपर्छ।
हजुर, कुरो त्यही हो।
सो त्योभन्दा बाँकी चाहिँ उहाँले अरू केही त्यस्तो भित्र नराम्रो कामहरू केही देख्नु भएको थियो अरे, केही सेयर गर्नुभयो तपाईँहरूसँग?
पिडितलाई न्याय दिनु पऱ्यो। त्यो अहिलेसम्म मैले त्यो भित्रमा चाहिँ त्यो म अब पूजामा जान्दिनँ, 2 दिन 3 दिन बस्ने हो, मलाई त्यस्तो अनुभव कुनै पनि थाहा भएन त्यो भित्रको।
होइन, तपाईँहरूसँग जस्तो प्रेम दोर्जे
होइन छैन गर्नुभएको
छैन छैन,
लामाले त्यो सेयर गर्नुभयो, त्यो एउटा
छैन, त्यस्तो गर्नु
त्यो
गढीमाईको कुरा मात्रै सेयर गर्नुभयो
त्यही मात्र
त्यति मात्रै उहाँले त्यो गर्नुभएको, अरू कुरो त्यो उहाँलाई पनि थाहा छैन।
होइन?
उहाँदेखि उहाँ निस्केरै छोडेर जानुभयो नि त, त्यो भित्र पस्नु भएन। त्यहाँदेखि म यसमा चाहिँ म बस्दैन भनेर उहाँ चाहिँ छोडेर हिँड्नुभएको त्यहाँदेखि।
जस्तो गङ्गाको केस पनि आयो होइन, उहाँले सिधै अब आफूलाई रेप गरेको यताउता केही प्रमाण पनि छ भन्ने खालको कुरा पनि थियो, फेरि बिचमा यत्तिकै सेलायो
हजुर,
सेल आयो त्यो
होइन, सेलायो, यो चाहिँ के कारणले गर्दा भएको होला?
सेलायो। हजुर,
इफ उसँग प्रमाण छ भने गङ्गा कहाँ छ अहिले, तपाईँहरूलाई केही जानकारी छ?
मलाई थाहै छैन कहाँ बस्छ, काठमाडौँतिर बस्छ भनेको थियो अस्ति नै।
होइन, अहिले रौतहटमै।
अहिले चाहिँ अहिले रौतहटमा छ।
रौतहटमै गएको हो। अनि फेरि किन चुप्प लागेर अहिले चाहिँ के भइराखेको खास?
चुप्प लाग्ने कस्तो भयो भने होइन, यसमा चाहिँ कानुनले नै उसलाई हात लिएन नि त नि, कानुनले नै सपोर्ट गरेन नि, कानुनले नै ऊ गल्ती नै उसलाई नै गल्ती जस्तै देखायो, झन् उल्टो केसलाई उल्टो आरोप लगाएको छ, पैसा चोरेर गएर यसले यस्तो गर्यो उस्तो गर्यो भन्ने उल्टो नै जुन हाम्रो के मणि लामा मेमे उहाँले नै त्यसरी उ गरेर पत्रकार सम्मेलनमा त्यसरी गरेर भन्नुभएको छ। अनि झन् निर्दोषलाई दोषीलाई भनौँ न अब पीडितलाई झन् ऊ कानुनले पनि अलिकति ऊ सपोर्ट गर्नुपर्ने ठाउँमा कानुनले नै उल्टो उसलाई पेलिदिएको छ। अनि त्यही भएर उसले अगाडि गएर बढ्नु नसके जस्तो लाग्छ कि मलाई चाहिँ।
ए अहिले अब यतिकै उहाँ चाहिँ अब चुपचाप लाएर थन्केर बसेकै हो, अब के त्यो केस अगाडि बढ्दैछ के हुँदैछ अहिले?
खोइ त त्यही त अब त्यही त अहिलेसम्म चाहिँ अहिले फेरि उनै भइरहेको छैन होइन। यसको लागि अब कसैले पहल गरिदिरहेको छैन। बिचरा ऊ पीडित हो भने त उसले त अब एकचोटि त भनिसक्यो, उसले कहाँ चाहिँ जानु अब सरकारको ढोका ढकढक सरकारले नै अब हेल्प नगरेपछि उसले अन्त कहाँ जाने त अब छैन। उसले त अब लाचार भएर ऊ अहिले यतिकै बसिरहेको जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो उहाँको केसमा चाहिँ मैले पनि उहाँको बुवाको पनि बाइट लिन पुगेको थिएँ होइन, जो त्यो बेला चाहिँ भन्नुभएको थियो यो हुनै सक्दैन, मेरो छोरीलाई चाहिँ कसैले उचाल्यो अथवा कसैले किन्यो के गर्यो त्यो भएको भएर हो, यो हुनै नसक्ने कुरा, म नै अनुयायी छु भनेर बसिराख्नु भएको थियो क्या। यो यसमा चाहिँ अब छोरीलाई सत्य मान्ने कि बुवालाई सत्य मान्ने, के लाग्छ तपाईँको विचारमा चाहिँ?
अब त्यो त अब मलाई विचारमा त अब छोरीको विसत्य नै हो भनेदेखि त उसले चाहिँ अब त्यस्तो झुटो कुरो गर्ला त जस्तो लाग्छ मलाई। छोरीले चाहिँ उसलाई चाहिँ त्यति पीडा दुःख नदिएको, उसलाई चाहिँ पीडित नबनाएको भए त्यसले चाहिँ यसरी फ्ल्यासमा भिडियोमा त्यसले बोल्न सक्ला त, लेखेर दिएला त, आफ्नो बतमात आफैले गर्ला त भन्ने मलाई सोच लागिरहेको छ कि
अनि फेरि उहाँले भन्दै हुनुहुन्थ्यो जस्तो मेरो छोरी हो, केही आपद विपद पर्दाखेरि दुःख सुख पर्दाखेरि पक्कै पनि सुरुमा बाबुआमा परिवारै सम्झिन्छ होइन, मेरो छोरीले मलाई किन सेयर गरेन त, मलाई किन भनेन त, एकैचोटि प्रेस मिटमा कसरी पुग्यो त, यहाँ जान्छु भनेर पनि मलाई थाहा पनि छैन र मलाई यस्तो भयो भनेर पनि एक शब्द पनि भनेन भन्ने खालको कुरा पनि गरिराख्नु भएको थियो क्या उहाँले।
बाउ चाहिँले। अब त्यो चाहिँ अब के थाहा है, उसले चाहिँ अब बाउले के भन्यो मैले चाहिँ भेटेर कुरा पनि गर्नु पाएको छैन। उसले चाहिँ अब त्यो मान्छेको रे कुरामा चाहिँ तिनीहरूले त्यसो भनेको होइन होला नि त। मान्छे रे कुरामा त्यसो गरेर चाहिँ अब त्यसो गरी भन्दैन भन्दैन, उसलाई चाहिँ पीडित नभइकन चाहिँ त्यसले चाहिँ त्यत्तिकै आरोप लगाउनु कुरा त हुँदै होइन होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
अब पीडित नभएसम्म चाहिँ अब मिडियममा दिने, पत्रकारमा दिने।
यो पछि पक्कै पनि तपाईँको यो पछि जुन तपाईँहरू 3-4 जनाको केस आइरहेको छ, अहिले 5 जना भयो क्यारे होइन, 5 जनाको केस आइरहेको छ।
हजुर, पाँचजना रहेछ।
यो 5 जनाको केस आउँदाखेरि चाहिँ गङ्गा आनीले तपाईँहरूसँग कन्ट्याक्ट गरेर केही कुरा भन्नुभएको छ कि छैन? छैन,
छैन
छैन, अहिले छैन, लेसै छैन,
कन्ट्याक्टलेस नै हुनुहुन्छ उहाँ।
कन्ट्याक्ट
एकपल्ट आयो त्यो पछाडि कन्ट्याक्टलेस हुनुहुन्छ।
लेसै हुनुहुन्छ। छैन छैन, लेसमा
अब तपाईँहरूको केस पनि 2-4 दिन भाइरल भयो सबैजना, त्यो पछाडि फेरि अहिले सुनसान नै छ होइन।
भयो त्यस्तै त अहिले त्यस्तै लागेको
अहिले सुनसानै छ।
तपाईँहरू के चाहनुहुन्छ, कोबाट चाहिँ के चाहनुहुन्छ तपाईँहरू चाहिँ?
अब हामीले चाहिँ अब यो मिडियम पत्रकार मित्रहरूले, राजपक्षहरूले सबैले सपोर्ट गरेर मेरो मान्छे कहाँ छ अब ऊ ल्याइदिनु पर्यो। मरेको छ भने कारण के गरेर मरेको छ त्यसलाई चाहिँ च्यान देखाइदिनु पर्यो है। जिउँदो छ भनेदेखि अब सबै मित्रहरूले चाहिँ अगाडि बढेर मेरो कानुनभित्रमा त्यो अपराधीलाई कानुनभित्रमा दायरामा ल्याउनु पर्यो। हामी निर्दोषलाई चाहिँ न्याय पाउनु पर्यो है। जसरी पनि मेरो छोरी कहाँ छ त,
यो चाहिँ सरकारसँग तपाईँहरूको माग होइन, छानबिन होस्।
सरकारसँग पनि, छानबिनसँग पनि र हाम्रो पत्रकार मित्रहरूलाई पनि, बौद्धिक सङ्घ उनीहरूलाई पनि म त्यही भन्न चाहन्छु।
सरकारसँग पनि। र कस्तो कस्तो हुन्छ नि उहाँहरूको अब एउटा उहाँहरू भनेको बौद्धिस्ट सङ्घ भनेको एकदम ठुलो संस्था हुनुहुन्छ
बौद्धिक सङ्घ भनेको छ उहाँको चाहिँ गार्जियनहरूलाई पनि म यही भन्न चाहन्छु।
जस्तो अघि मणि लामाहरूको तपाईँले नाम लिइराख्नु भएको थियो, हामीले यो पक्कै पनि समाजमा केही घटना घटिराखेको छ भनेदेखि यथार्थसम्म हामी पुग्नुपर्छ,
हजुर
पर्छ।
तब मात्रै रिजल्ट निक्लिन्छ होइन।
हजुर हजुर
त्यसको लागि दुवै पक्षको कुरा सुन्नुपर्छ।
हजुर।
अस्ति कस्तो भने होइन यो ऋषि धमलाको कार्यक्रममै जुन जनता चाहना कार्यक्रम तपाईँले हेर्नुभयो होला प्राइम टिभीको, त्यसमा पनि अब हामी चाहिँ भनौँ न अब म लगायत अब पीडित हाम्रो दुईजना अनि तिनजना अनि हाम्रो रामबहादुर प्रेम दर्जे गुरु उहाँ हुनुहुन्थ्यो। अनि हामी त्यस टाइममा इन्टरभ्यू भइरहेको थियो, यही बारेमा छलफल भइरहेको थियो। अनि ऋषि धमला सरले लिनुभएको थियो होइन। त्यस बेला चाहिँ अनि को को आउनु मणि मेमे र कमान सिंह बाजे त्यो उहाँ दुईजना आउनुभयो। दुईजना आउनु भएर अनि हामीले जुन अब यो उहाँहरूको भित्र जुन भनौँ न मेरो दिदीको र अर्को नुवाकोटको दिदीको उहाँहरूको नाम चाहिँ उहाँहरूको रामबहादुर बम्जनको आश्रमभित्र संस्थामा चाहिँ चुन्मो र डोल्मो भनेर राख्नु भएको रहेछ होइन, राख्नु भएको थियो। अनि हामीले त्यही नामहरूले चाहिँ उहाँहरू चाहिँ के भन्नु भने कमान मेमेले र मणि मेमेले चाहिँ चुन्मो र डोल्मो नाम गरेको यो आनीहरू हाम्रो गुम्बामा हाम्रो आश्रममा आउनुभएकै छैन भनेर भन्नुभयो कि।
तपाईँहरूकै अगाडि?
हाम्रै अगाडि त्यो कार्यक्रममा छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ नि त्यो युट्युबमा होइन। त्यस्तो भन्नुभयो। अनि त्यस्तो भन्यो भने तपाईँहरूसँग यसरी आएको भए हामीसँग हामीलाई प्रमाण देखाऊ पनि भन्नुभयो उहाँहरूले। प्रमाण नभए अब त्यसरी अब जुन रामबहादुर बम्जनको ड्रेस लगाएर फोटो खिचेको तपाईँहरूले देख्नुभयो अहिले होइन।
अनि त्यस्तो हुँदाखेरि पनि तर उहाँहरूले चाहिँ किन त्यस्तो भन्नुभयो भन्ने कुरा अलिकति उ भइरहेको छ हामीलाई चाहिँ।
त्यो बेला अनि तपाईँले तर्क राख्नु भएन?
तर्क राखेको हामीले होइन, तर किन त्यो बेला मसँग भनौँ मसँग त्यो फोटोहरू पनि थिएन। अनि उहाँले त्यस्तो भन्नुभएपछि चाहिँ अनि मैले अनलाइनहरूमा भनौँ न यो फेसबुकमा, त्यो बेला त फेसबुक सञ्जाल थियो एउटा, त्यही उनीहरूकै बोधिसङ्घै भन्ने एउटा साथी मसँग फ्रेन्ड थियो। अनि मैले पछि यहाँ घरमा आएर अनि जुन ऊ फेसबुकहरू सबै खोलेर हेर्दाखेरि मैले दुईवटा फोटो भेटेँ कि उहाँहरूकै यो त्यही उसमै बसेको आश्रममै बसेको फोटोहरू भेटेपछि चाहिँ अनि मैले यो कुराहरू पनि उहाँलाई पनि राखेँ होइन, अनि हाम्रो दाइहरूले पनि राख्यो, यस्तो यस्तो भनेको थियो यो भन्दाखेरि उहाँहरूले अनि पछि के भन्नु भने यस्तो प्रमाणहरू भेटेछ भने हामी जिम्मेवारी हुन्छ, हामी खोज्ने प्रयास गर्छौँ भनेर चाहिँ भन्नुभएको थियो।
ए त्यो बेला त्यो भन्नुभएको छ। भनेपछि तपाईँको विचारमा चाहिँ बोधि सङ्घले जुन खालको एउटा रेस्पोन्सिबिलिटी लिनु पर्थ्यो त्यो लिएको छैन जस्तो लाग्छ होइन?
छैन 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 छैन।
के माग राख्नुहुन्छ उहाँहरूसँग?
उहाँहरू त अझै पनि भन्नु भइरहेछ कि यो आनीहरू हाम्रो आश्रममै थिएन भन्ने कुराहरू पनि गर्नु भइरहेछ नि, यो सरासर गलत हो, उहाँहरूले चाहिँ हामीले झुटो आरोप लगाइरहेछ भन्ने कुराहरू भइरहेछ नि उहाँहरूले त होइन। उहाँ त्यो तपाईँहरूले प्रत्यक्ष देखिरहनु भइरहेछ उसमा न्युजमा अन्तर्वार्तामा उहाँहरूले त सिधै भनिरहेछ कि यो सरासर हाम्रो रामबहादुर बम्जन गुरुलाई फसाउने चाल चल्दैछ, अब विदेशी डलरको उसबाट चलिरहेछ यिनीहरू, यस्तो कुराहरू गरेर हामी किनभने हामी एउटा पीडित भएर हामीले बोले हो नि त नि, उहाँहरूको अब बोधिसनप्रति हामीले विद्रोह गरे पनि होइनौँ, हो कि भन्नुहोस् न, त्यो आवश्यक पनि छैन।
त्यो गर्न आवश्यक पनि छैन।
किनभने हामीले मेन के छ भने मेरो मान्छे हरायो यसरी त्यही आश्रमबाट हराएपछि हामी दोष त कसलाई दिन्छौँ त, आश्रमलाई दिने त हो नि होइन भन्नुहोस् न। अब चाहे उहाँ रामबहादुर गुरुजीले गर्नुभयो या होइन, तर त्यो आश्रमबाट हराएपछि त सत्य तथ्य के हो त्यो त बाहिर उहाँहरूले पनि छानबिन गर्नु पऱ्यो नि त।
पक्कै पनि। अनि उहाँहरूको एउटा गुनासो केही पनि थियो भनेदेखि जस्तो उहाँको मान्छे हरायो भनेदेखि हाम्रो सङ्घ थियो, सङ्घले हेर्थ्यो, हामीले सङ्घ भएको ठाउँमा किन आउनु भएन, एकैचोटि पत्रकार सम्मेलन चाहिँ किन गर्नुभयो भन्ने खालको कुरा पनि थियो कि।
हो त्यही थियो, त्यही त। किनभने हामीसँग एक्ज्याक्टली भन्नुपर्दा हामीसँग उहाँहरूको कुनै पनि कन्ट्याक्ट थिएन हामीसँग। हेर्नुहोस् है, उहाँहरूको अब उहाँहरूले संस्था खोल्नु भएको छ भने त्यो पनि थाहा थिएन हामीलाई। पहिला हामीले उहाँ उसमा हलखोरे हुँदाखेरि चाहिँ एउटा बाजे हुनुहुन्थ्यो, वायु बाजे, उहाँ चाहिँ त्यो बेलाको अध्यक्ष हुनुहुन्थ्यो है। उहाँ बाजे अहिले निस्केर जानुभएको रहेछ। त्यसपछि चाहिँ हामीले चाहिँ यो कमान मेमेहरूसँग हाम्रो कुनै पनि कन्ट्याक्ट थिएन, त्यही भएर हामी डाइरेक्ट गर्न पनि सकेनौँ, जान पनि सकेनौँ र हामीले सोध्न पनि सकेनौँ।
ओके, त्यो भएको भएर कन्ट्याक्टलेस हुनुभयो होइन, उहाँहरूसँग कन्ट्याक्टमा हुनु भएन। अनि अर्को कुरो भनेको चाहिँ जस्तो एकैचोटि तपाईँको अब 3-4 वर्ष पछाडि एकैचोटि फेरि पत्रकार सम्मेलन गरेर आउनुमा यसमा पनि त कसैले केही देखेर होइन, पक्कै पनि त्यहाँभित्र अनैतिक काम हुन्छ है भनेर तपाईँहरूलाई इन्फर्मेसन दिएर त्यहाँ लगेको हुनसक्छ होइन। इफ त्यस्तो छ भनेदेखि चाहिँ कसले के देखेको छ भने त्यो अझै भन्यो भनेदेखि चाहिँ अपराधी समक्ष पुग्नको लागि अझै सहज हुन्छ क्या।
यो त हामीले भन्दा पनि अहिले होइन, यो त किनभने निष्कर्ष केमा पुगेको छ यो अहिले सिआइबीले छानबिन गरिरहेको छ होइन, यो त मेन त सिआइबीले छानबिन गरिरहेको छ।
छानबिन गरिरहेको छ।
जे थाहा छ अब हामीलाई भन्दा सिआइबीलाई थाहा छ, अहिले पुलिस प्रशासनलाई थाहा छ होइन। त्यही भएर अब हामीलाई त्यस्तो नै भनाउनु छैन थाहा छैन।
त्यही त। अनि अब जस्तो त्यो बोधि सङ्घले पनि जस्तो अब हामी ल आउनुहोस् छानबिन गर्नुहोस् भनेर उहाँहरूले पनि अलिकति खुल्ला खालकै नै इन्भाइरोमेन्ट बनाइदिनु भएको थियो होइन। हामी पनि पुगेको थियौँ त्यो स्थलमा, स्थलगत रिपोर्टको लागि होइन। त्यहाँनिर पुग्दाखेरि चाहिँ अब एक ठाउँमा खाल्डो खनेर अनि त्यस पछाडि नुनको पोकाहरू निकालिएको भेटेको थियो। त्यहाँको स्थानीय बासिन्दाहरूको पनि हामीले बाइट लिएको थियौँ होइन। तपाईँहरूलाई चाहिँ त्यो न्युज हेरिराख्दाखेरि त्यहाँनिर त्यस्तो अनैतिक काम भए जस्तो लाग्छ कि लाग्दैन? त्यो भित्र
एक्ज्याक्टली 100% लाग्छ मलाई चाहिँ। म चाहिँ यो चाहिँ किन ढोक्कर, किन म खुदै गर्छु अहिले होइन, म नुवाकोट म के अरे सिन्धुपाल्चोक म गएर आएको छु अहिले।
लाग्छ? कहिले जानुभयो?
म अस्ति लगभग अहिले एक हप्ता जति हुन लाग्यो म गएर आएको पनि, किनभने उहाँको एसपी साहबले मलाई बोलाउनु भएको थियो, मराठी साहबले। अनि त्यही भएर म त्यहाँ जाँदाखेरि चाहिँ जुन उहाँहरूले मैले नि हेरेँ होइन, जुन न्युजहरू हेरेँ उहाँहरूले अब तपाईँहरू इन्टरभ्यू लिएको जुन त्यहाँको बासिन्दाहरूको उहाँले चाहिँ कस्तो हुनु नि यो नुनको कार्टुन नुनको प्याकेटहरू चाहिँ यो पुलिसहरूले नै उ गरे हो भन्ने कुरा भइरहेको थियो होइन।
भन्ने खालको हो, स्थानीयहरूले पनि त्यो भनेको थियो।
तर त्यो होइन, त्यो त्यस्तो होइन, किन मेरो आँखा खुद आँखाले देखाएको थियो त्यो, किनभने जमिन मुनिबाटै निकालेको हो होइन प्लास्टिकहरू, नुनको प्लास्टिकहरू त्यहाँ थिएन, म थिएन, तर मैले पछि आएर मैले हेरेको हो कि त्यो भिडियोहरू जुन अब पर्सनलहरू हजुर हेरेको छु मैले, किनभने त्यो भित्र कुनै त्यो षड्यन्त्र पुलिसले षड्यन्त्र गरेर गरे पनि होइन, त्यो वास्तविकता नै हो होइन।
ए तपाईँ पनि हुनुहुन्थ्यो त्यहाँ त्यो त्यो ए ए ए ए इन्टरभ्यू, ए त्यो भिडियो चाहिँ तपाईँले हेर्नुभयो?
तर त्यहाँको गाउँलेहरूले चाहिँ के भनेको छ भने हामीलाई धम्की दास त्यस देखाएर हामी डराएर हामीले यस्तो यस्तो कुराहरू गऱ्यौँ, तर त्यो एक्ज्याक्टली पुलिसहरूले हामीले फसाएको हो यस्तो यस्तो कुरा पनि गर्नुभएको थिएन होइन। तर त्यो होइन, त्यो झुटो हो, एकदम झुटो सरासर।
हो।
मैले त्यो 4 फिट मुनि खनेर निकालेको माटो भनौँ न, त्यो प्लास्टिकहरू अब सबै कुहिएको थियो होइन, सबै त्यो प्लास्टिकभित्र माटोहरू थियो, मैले त्यो भिडियो हेरेको, हजुर मैले हेरेको,
ए भिडियो हेर्नुभयो। तपाईँलाई चाहिँ त्यहाँभित्र अनैतिक अथवा त्यस्तो केही घटना घट्छ जस्तै लाग्छ?
त्यस्तै लाग्यो मलाई चाहिँ। किनभने अब मान्छेहरू भनेअनुसार यो एउटा जुन यो खास यो केस उ भएको त यो सन्तलाल वाइबाकोबाट हो नि त नि होइन, उहाँको पनि अब उहाँलाई चाहिँ त्यहीँ मारेर गाडी हो यस्तो यस्तो भन्ने कुराहरू आएको थियो नि त। आएपछि अनि त्यही त हो नि, त्यो तलास गर्नलाई त्यसको लागि गरे हो नि त।
हजुर।
अनि हुँदाखेरि मैले नि नुनको प्याकेटहरू मैले रियल लाइफ नै हेरेको हो, त्यो चाहिँ रियल नै हेरेको हो त्यो नुनको प्लास्टिकहरू।
ए ए ओके, भनेपछि तपाईँलाई त्यही भित्रबाट केही भयो जस्तो लाग्छ।
के भयो?
तपाईँलाई चाहिँ के लाग्छ, त्यो भित्रबाटै केही आश्रमबाटै केही हुने सम्भावना छ जस्तो लाग्छ कि छैन जस्तो लाग्छ?
मलाई त्यहीभित्र होला जस्तो लाग्यो। अब सबैजनाले यस्तो भनिसकेपछि अब बाहिर कहीँ पनि भएको सत्य छ भनेदेखि बाहिरबाट यति सबै ठाउँमा चाहिँ अहिले फोन कन्ट्याक्ट नभएको ठाउँमा कुनै छैन, म्यासेज नभएको ठाउँमा कन्ट्याक्ट कुनै ठाउँबाट त मलाई यस्तो ठाउँमा छ भनेर जानकारी दिन्थ्यो नि त है, सत्य छ भनेदेखि भनेर मलाई त्यो लाग्छ।
होला जस्तो।
त्यहीँभित्र चाहिँ केही भएको कि जस्तो अहिलेसम्म लाग्छ मलाई चाहिँ।
अब तपाईँहरूको माग चाहिँ के छ अन्तिममा?
हाम्रो माग चाहिँ के छ भने होइन, सरकारले निष्पक्ष रूपमा यसलाई छानबिन गरोस् चाँडोभन्दा चाँडो, किनभने अझै पनि मौन छन्, यत्रो अब मौन छ, यत्रो प्रमाणहरू पनि देखाइरहेछन् होइन। प्रत्यक्ष अहिले रिता बोट भन्ने उसले पनि प्रत्यक्ष रूपमा भनिरहेछन् पत्रकारहरूलाई, तर पनि अहिलेसम्म कुनै इन्क्वायरी भएको छैन, कुनै सोधपुछ भएको छैन, हो कि भन्नुहोस् न। अन्त यस्तो कारणले चाहिँ किनभने सरकारले सकेसम्म छिटोभन्दा छिटो दोषीलाई कारवाही गरोस् होइन, अब पीडित भएकोलाई न्याय दियोन्, त्यही मात्रै चाहन्छ कि हामी चाहिँ। किन हामी फेरि कस्तो भने कसैले दोष दिनु खोजेको होइन, हामीले कसैको धर्मप्रति उ गर्न पनि खोजेको पनि होइन।
हस्, thank you.